साथीहरू, धेरैजनाले फेरि मलाई एउटा प्रश्न पनि गरेर म्यासेज पठाउनु भएको छ र त्यो प्रश्नको जवाफ दिन चाहिरहेको छु मैले। र अब म नेता त होइन, म कुनै विशेष व्यक्ति त होइन, तर मलाई खास मानेर जसले मलाई प्रश्न गर्नुभएको छ त्यसको जवाफ मैले सहजै दिनुपर्ने हुन्छ, अप्ठ्यारो नमानिकन। खास कुरा के भने अमेरिका र इरान बीच वार्ता सक्सेस भइसक्यो, फेरि युद्ध हुन्छ कि? हामी इजरायलमा छौँ, हामी चाहिँ अमेरिकामा छौँ, भोलि केही जाने अप्ठ्यारो पो पर्ने हो कि? तपाईँको भविष्यवाणी हेरेर पनि डर डर लाग्दैछ। फेरि युद्ध 2026 त युद्धको साल हो। मोदी सरी ट्रम्पलाई पनि गाह्रो छ, शक्तिशाली राष्ट्रका कन्ट्रीका राष्ट्रपति र प्रधानमन्त्रीले ज्यान जोगाउन गाह्रो, पद जानेर भरिसक मृत्यु हुने सम्भावना बढी देखिन्छ भन्नुभएको थियो। नभन्दै इरानको राष्ट्रपतिलाई पनि हत्या गरेको कुरा आयो, तपाईँको भविष्यवाणीले सफलता प्राप्त गर्यो। नभन्दै त्यसको फेरि पुस महिनामा ट्रम्पलाई यस्तो हुन्छ भन्नुभएको थियो, अस्ति त्यसको 2-3 महिना पछाडि ट्रम्पमाथि पनि गोली हानी हत्या प्रयास भयो, उहाँ टेबल मुनि लुकेर बाँच्नुभयो, उहाँ केही भएन। अझै के गाह्रो छ त हाम्रा हजुरबालाई भनेर उहाँहरूले मलाई म्यासेज गर्नुभएको छ र प्रश्न गर्नुभएको छ। पक्कै गाह्रो छ अमेरिकामा हुने दिदीहरू, मलाई जसले प्रश्न गर्नुभएको थियो र दाईहरू, अङ्कल जो हुनुहुन्छ, विश्वका शक्तिशाली राष्ट्रमा जो हुनुहुन्छ, हो गाह्रो छ। त्यहाँ लगानी गर्ने जोड्ने काम नगर्नु होला, बरु नेपालमै बिजनेस गर्ने, नेपालमै आउने, नेपालमै पैसा फर्काउने, त्यहाँको बेचेर यता आउने कोसिस गर्ने। भोलि तपाईँको आप्रवासीहरूलाई जाओ तिमीहरूको ठाउँ छैन, धर्म हिन्दू जति आओ, मुस्लिम जति आओ, क्रिस्चियन जति आओ, क्रिस्चियन भेला भयो अरू जाओ, अरूलाई गोली हानी हत्या, त्यो दिन पनि कलियुगमा आउँदैन भन्न सकिँदैन। त्यसैले विदेश विदेश भनेर नगर्नु होला। 2 महिना 4 महिना 6 महिना घुम्न जाने, त्यो पनि 6 महिना एकदमै धेरै टाइम भयो। 3 महिना ती 3 महिना बसेर आउँदा पनि मेरो लागि ओभर हुन्थ्यो, दिमाग खलबलिन्थ्यो, मानसिक स्ट्रेस हुन्थ्यो, मानसिक डिप्रेसनमा धन्नै धन्नै गइन्थ्यो साथीहरू। त्यसैले मैले अहिले तपाईँलाई म के भन्दैछु भने साथीहरू, विदेश त जाने नयाँ लगानी गरेर खर्च गरेर मलाई भेट्दैमा विदेश भिजा लाग्ने, मलाई भेटेर राम्रो हुने त होइन, बिल्कुल गलत हो। भएको देखेको कुरा पनि आजभोलि मैले अब विदेश नजानु भन्दैछु र भन्दै थिएँ। यो नयाँ सरकार आइसकेपछि घरैमा पासपोर्ट दिने जिम्मा गर्यो भनेको सबै नेपालीलाई विदेश पठाएर अलिकति रहेर मात्रै यहाँ आफै खाउँला, धुली मैदान गरौँला भन्ने स्थिति हो नि त। त्यो घरैमा त्यो पासपोर्ट पुगाउनु पर्ने के जरुरी छ र के आवश्यकता छ? पासपोर्ट नै बन्द हुने काम गरिदिउँ न, होइन? नागरिकताको आवश्यकता पर्छ नेपालका विभिन्न ठाउँमा जागिर खान, एउटा सानो 5000को जागिर खान पनि नागरिकता हुन्छ। 5000को कुरा छोडिदिउँ, घरमा भाडा बस्नु पर्यो, काठमाडौँमा भाडा बस्नु पर्यो, इँटा देशैभरिका कुनै ठाउँमा नागरिकताको आवश्यकता त हुनुपर्छ, त्यो जरुरी छ, त्यो आवश्यकता हो। र पासपोर्ट अहिले अस्तिको भन्दा अहिले लाखौँ लाख मानिसहरू विदेशिसकेका अवस्थामा छन्। खाडी मुलुक मात्रै होइन, शक्तिशाली मुलुकहरू अस्ट्रेलिया, युरोपतिर जाने, अमेरिका जाने र क्यानाडा जाने सङ्ख्या पनि बढेर आएको छ भनेर हामीले समाचार पढ्न सक्छौँ। भनेपछि नजाऊ नजाऊ हुँदैन भन्ने ठाउँमै जान खोज्छन्। अब इजरायलमा त्यहाँ वार चलिरहेछ, इरान इजरायलहरू अमेरिका मिलेर उनीहरू अहिले हो कि भरे स्थिति छ, तल कति बाँस तल भित्र पस्नुपर्छ होइन, कति गाह्रो छ, लुक्नुपर्छ, बाँच्नलाई कसरी साहस गरेर हिँड्नुपर्छ। तपाईँहरू त्यही ठाउँमा अझै जान खोज्नुहुन्छ। म इजरायल जान पाउनु पर्यो भनेर आन्दोलन गरेको, नारा जुलुस गरेको सडकमा देखिन्छ। यो कुरा सबै प्रधानमन्त्रीले उसले अलले मिलाउने भन्ने हुँदैन, तर बरु सबैलाई विस्तृत बन्द गरिदिने, गाउँभरिका बाँझाबारीलाई बढी खेती योग्य छन् बाँझाबारीहरू, गाउँ गाउँ गएर फडानी गर्ने होइन। अस्ति एउटा कुन चाहिँ ठुटे ज्योतिषी कसले हो पनि एकजनाले सुनाउँदै थियो, नाम त मलाई भनेन, एउटा छ तपाईँको ऊ गर्ने भन्दै थियो। ए अब गाउँका बारीमा मगा हुन्छन्, बारी बेग्लै हुन्छ, त्यो त विदेश गएका छन् मानिसहरू, फर्किनुपर्ने स्थिति हुन्छ। गाउँको बारी बाँझो मगो म जान्दिनँ, त्यो मेरो बाढी पहिल्यैदेखि बोलेको, गाउँ फर्किनुपर्छ सबै भन्ने थियो, त्यही कुरा अर्कोले बोल्यो भनेर एउटा दिदीले मलाई हाँस्दै र सुनाउँदै हुनुहुन्थ्यो। बोलोस्, मलाई फरक परेन, मेरो कपी गर्नुपर्ने जरुरी छैन। जब उसले जान्दछ भने हिसाब किताबसहित अङ्कगणितसहित ज्योतिषी लिएर आउनुपर्छ। 99.9 चुनाव हुँदैन भन्नेहरू पनि जिउँदैछन्, ज्योतिष काम गरिरहेका छन्। मैले त हुँदै हुँदैन त भविष्यवाणी गरे होइन, हुँदैन नहुने चुनाव के चुनाव भन्नुहुन्छ तपाईँ, यो कामै छैन भइहाल्यो भने भनेको कुरा पनि त सम्झिनुपर्छ नि। त्यही लाइनमा बोलेका कुरा पनि मिस गर्नुपर्छ नि। एउटा जाबो 15 सेकेन्डको, 2 सेकेन्डको, 5 सेकेन्डको भिडियो लिएर जोडिदिएर दुनियाँले एआईबाट जोड्ने चलन छ अहिले। पुराना पुरानो भिडियो ल्याएर मलाई जे पनि बदनाम गरिदिने, मेरो चरित्र हत्या गर्दाखेरि तपाईँहरूलाई चिनेको मान्छेलाई चित्त दुखेन?
यो केटीले बोलेको यो थियो, पुरै भिडियो यसो हो, पुरै भिडियो युट्युबमा छ, पुरै लिङ्क युट्युबमा छ, हेर्नुपर्ने भन्ने सोच आएन तपाईँलाई? त्यसले गर्दाखेरि चुनाव त भयो, 5 वर्ष जाँदैन त भएर के गर्नुहुन्छ? बिचैमा उथलपुथलको स्थिति छ भने के भएको नभए के हुन्छ त? त्यतिखेर पनि सविता माताको भविष्यवाणी पुगेको कुरा त त्यहाँबाट खण्डन गर्न सकिन्छ नि। अहिले नै आएर तपाईँले खण्डन गर्ने तपाईँलाई कसले दियो मलाई अधिकार? मैले नै चिनेका साथीभाइ सङ्गत गरेर छोडिएकाहरू मेरो खिसीटेउरी गर्थे अरे, भिडियो पठाएर हाहा र हुहु म त मरेँ, कसरी मुख देखाएर हिँड्नु? तिम्रो मुख देखाएर हिँड न, तिमी जस्तो छाडा बोल्ने, तिमी जस्तो अफिस साँचेर दुनियाँलाई थर्काउने, तिमी जस्तो भ्रष्टाचार गर्ने, तिमी जस्तो कमिसनमा काम गर्ने परेन नि त। हामीलाई त कमिसन समिसन हामी आउँदैन। त्यसले गर्दा तिमी दुनियाँ थाङ्ने थुङ्ने कुरा गर्दै तिमीलाई समय छैन भने तिमी मेरो कुरा गरेर मेरो कुरा काटेर फाइदा त तिमीलाई होइन, बेफाइदा नै हो। त्यसले गर्दाखेरि हाहा र हुहु गर्थे अरे, तिनीहरूको पनि बाउको बिहे देख्ने समय आउँछ। त्यस्तो हाहा र हुहु गरेर मेरो बेला गरेर मेरो बेइज्जत गरेर राख्ने, सेयर ग्रुपमा च्याट पठाउने, उता उसले पठाउने, उता उसले आयो अर्को भन्दै, त्यो खिसीटेउडी होइन। मलाई चिनेको मान्छे साथी भयो आज बोल्दैन, त्यसको बदनाम भएछ भने मलाई मन दुख्छ। म ओए यस्ती होइन, ऊ यस्तो हो, खबरदार, रिसका स्वरमा दुई कुरा चार कुरा बोलियो होला, ऊ यस्तो मान्छे होइन, ऊ एकदम इमान्दार भनेर म बोल्छु भने उनीहरूले बोल्न सक्दैनन्। कुरा काटेर हाहा र हुहु गरेर दुनियाँलाई उडाउन, अर्कालाई उडाउँदै गर्दा तिमीलाई पनि कसैले उडाइदियो भने के हुन्छ? एक दिन तिमीहरूको पनि त चरित्र हत्या होला नि। तिमीहरू पनि त फेसबुक चलाउँछौ, तिमीहरू पनि त चाहिँ टिकटक चलाउँछौ, तिमीहरूको पनि त एआईबाट फोटो जोडिदिएला। सधैँ त्यस्तो हुन्छ भन्ने हुँदैन। र जसले जोड्छ, जसले त्यो काम गर्छ, त्यसले जिन्दगीमा साँच्चीकै नराम्ररी भोग्नुपर्ने स्थिति आउँछ, त्यसले भोग्नुपर्छ साथीहरू। र कसैले कसैको चरित्र हत्या गर्ने अधिकार कसले दियो? मलाई अधिकार कसले दियो? यो चाहियो मलाई प्रश्नको जवाब यहीँ कमेन्टभित्रै गर्नु। मैले ब्लक गर्नेहरू त गरेँ, युट्युबमा त ब्लक गर्न पनि मिल्दैन, कसले हेऱ्यो भन्ने पनि हेर्न मिल्दैन। युट्युबको त हेऱ्यो हेऱ्यो सकियो साथीहरू, हेर्नेले हेर्छन्, 1-2 हजारले 1-1.5 हजारले हेर्छन्, धेरैले हेर्दैनन्। अब धेरैले हेर्नको लागि चाहिँ उता दिनुपर्छ, पेजहरूमा बढी भाइरल हुन्छ। अब युट्युबमा म त्यो थम्बनेल पनि राख्दिनँ, कसले गएर कोट्याइ कोट्याइ कसले हेर्छ र। तर वास्तवमा तपाईँले कोट्याइ कोट्याइ हेर्ने मेरो युट्युब हो। मैले इजरायल र इरानको कुरा अघि गर्दै थिएँ, म धेरैतिर जाँदिनँ, फेरि लामो गन्थनी कुरा। इरान र इजरायल साँच्चीकै वार्ता सक्सेस भएर मिल्छ जस्तो मलाई लाग्दैन, त्यो फेरि युद्ध दोहोरिन्छ, त्यहाँ फेरि सङ्कट आइपर्छ। ठुल्ठुला देशमा भएका अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोप फर्किने प्रयास गर्नुहोला। तपाईँका छोराछोरी पढ्दै गर्छन्, बस्दै गर्छन्, आफ्नो सम्पत्ति त्यहाँ नराख्नुहोला, त्यहाँ लगानी नगर्नुहोला। मैले यो पटक पटक पाँचौँ वर्ष भयो भनेको, आज 5 वर्ष भयो 2026। हेर्नुहोला साथीहरू, मैले 2020 देखि नै यो जानकारी दिएको हो। कोरोना जब आयो, यो जैविक तत्त्व हो, यो जैविक हतियार हो, यो ल्याइएको चिज हो, यसले धेरै मान्छे मार्यो, कति मान्छे नमर्ने मान्छेहरू मरे, हस्पिटलमा अक्सिजन स्वाँ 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 भयो। खानुहुन्छ मासु, खानुहुन्छ रक्सी, खानुहुन्छ मर्ने गरी, तामसी भोजन खायो, मनपरी बोली गाली गरो, मनपरी स्ट्याटस लेखो, के सरकारी कर्मचारी भन्ने, के ठुलो मान्छे भन्ने, के अधिकृत भन्ने, के उपसचिव भन्ने जरुर छैन। तपाईँलाई अहिले मेन्टल छैन, के मेन्टल खुस्केको हो भने त भन्नु पर्यो। अब मेरो त कामै केही छ, म सरकारी कर्मचारी होइन, म त एउटा भविष्यवाणी गर्ने हो, सल्लाह दिने हो, सुझाव दिएको हो मैले तपाईँलाई जानकारी, यस्तो यस्तो छ, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो गर्नु, यस्तो यस्तो नगर्नु है भनेर सल्लाह दिएको हो। अब अमेरिकाको त्यो छ हेर्नुहोस् ठुलो युद्ध, अब भारतको कुरामा ठुलो आन्दोलन, जेनजी आन्दोलनभन्दा खतरनाक आन्दोलन हुन्छ। मैले अघि मात्रै कहाँ देख्दै थिएँ के कक्रोच पार्टी खोल्यो अरे, हुँदा हुँदा साङ्लो कक्रोच क्या, त्यसले यति दुःख दिन्छ, त्यसको नामै पनि त्यहाँ फलिफाप छैन। त्यसले ठुलो षड्यन्त्र रचेर आएको स्थिति छ। भोलि त्यसले ठुलो स्थिति भयावह स्थिति हुँदैछ। त्यहाँ मुस्लिमहरू पनि छन्, त्यहाँ क्रिस्चियनहरू पनि छन्, हिन्दूमाथि ठुलो हस्तक्षेपको स्थिति मैले त्यहाँ देखेको छु साथीहरू। अब कक्रोच पार्टी खोल्नुपर्ने के जरुरी थियो? कक्रोच पार्टी भनेको तपाईँले के बुझ्नुभयो साथी भने साङ्ला नेपालीमा। अब त्यो चाहिँ षड्यन्त्र हुनसक्छ। जस्तो अस्ति यहाँ नेपालमा जेनजी आन्दोलन भयो, त्यो बच्चाले सानो तरिकाले जेनजी बाहिरकै चिज हो नि त, बाहिरकै चिज यहाँ भित्रिँदो रहेछ, भित्रिसक्यो भने त्यो देश खतम सुवा। र भोलि राम्रो काम गरिरहेका नरेन्द्र मोदी, अरबौँ 1.5-2 अर्ब मानिसहरूलाई सम्हालेर राख्न सक्ने नरेन्द्र मोदी, भारतमा पनि विभिन्न प्रान्तमा घटना हत्या हिंसा भएका छन्, त्यो यदाकदा त्यस्ता सामान्य हुन्छन्, असो नेपालमा पनि भइरहेको छ, त्यहाँ पनि हुन्छ। तर हेर्नु होला भारत, मैले के भनी नभन्नु है, यो भिडियो सम्झिनुहोस् है तपाईँ ल। कहिले भिडियो बनाइन्छ, कहिले अपलोड गरिन्छ त्यो आफ्नो ठाउँमा 2-4 दिन फरक पर्ला, तर यो भिडियो तपाईँले सम्झिनु होला साथीहरू। त्यहाँ ठुलो युद्ध भएर त्यो भारत पनि कतिवटा टुक्रा हुन्छ।
5-7वटा 10वटा टुक्रा हुन्छ हजुर, यता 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 राज्य छुट्टै, त्यो सिक्किमीकरणको स्थिति हुन्छ। हेर्दै जानु होला तपाईँले, सिक्किमीकरणको अवस्थामा आउँछ। र भारतवर्ष भनेर हामी भन्छौँ, जे कुरामा पनि भारतवर्षलाई फलो गर्छौँ हामी, होइन? त्यो कुरा तपाईँले एकदम मिस गर्नु होला। र देशमा शान्ति दिगो स्थायित्व हुनलाई राजतन्त्र नै हो, जहाँ गए पनि जे भन्नुहोस् म बोल्न छोड्दैन। राजतन्त्र की जय, नेपाल राजा की जय, श्री 5 महाराज ज्ञानेन्द्र राजा की जय, श्री 5 राज सरकार की जय, राज संस्था जेसुकै भन्नुहोस्, मलाई पागल भन्नुहोस्, त बौलाइसकिछेस् भन्नु, त ओइ के गर्दैछेस् भन्नु, ओइ कुन मुख तिम्रा बाउ तिम्री आमाको मैले खाएको छु र मेरो मुख देखाएर नहिँड्नु पर्ने? तिमी मसँग लेभल मिल्छ? तिम्रो मसँग साथी बन्ने लेभल मिल्छ? तिमी मसँग सङ्गत गर्ने लेभल मिल्छ? तिमीहरू गए गुज्रेका हौ, तल्लो स्तरको मान्छे हौ, त्यसैले मलाई लेभल मिल्दैन। तिमी जस्ताले मलाई गाली गर्नु, तिमी जस्ताको गाली मेरो कानमा सुन्नु, अपवित्र बनाउनु धिक्कार छ। मेरो शक्ति स्लो हुँदै जान्छ, घट्दै जान्छ मेरो शक्ति, बेकार हो। मैले के भन्दैछु साथीहरू तपाईँलाई, र जति पनि दाजुभाइ दिदीबहिनीहरूले हेरेर साथ दिनुभएको छ, संसारका विभिन्न कुनाबाट हेर्नुभएको छ, कन्जराबाट हेर्नुभएको छ, कोप्चाबाट हेर्नुभएको छ, हैन, बजारबाट, गाउँबाट, गाउँको सानो गाउँबाट हेर्नुभएको छ नि। हो साथीहरू, वास्तवमै तपाईँले के बुझ्नुपर्छ मनमा भने राम्रोसँगै नराम्रो, अँध्यारोसँगै उज्यालो, उज्यालोसँगै अँध्यारो, जन्मसँगै मृत्यु, मृत्युसँगै जन्म। अघि बिहान मेरो साथीको ससुरा भेट्नुभयो, उहाँ फेरि जन्म भइसक्यो उहाँको, उहाँ राम्रै उसमा जन्म भइसकेको छ है उहाँको, उहाँ बित्नुभयो, उहाँको जन्म पनि भइसक्यो, उहाँ जन्मिनुभयो, उहाँ मर्नुहुन्छ। त्यो अवश्य छ, रियालिटी कुरा हुने, यी कहीँ जानु पर्दैन यो फेक हो भनेर भन्नलाई। तपाईँले कर्म गर्नुहोस्, कस्तो भने राम्रो कर्म गर्नुहोस् न, फुलै फुलको जीवन हुन्छ तपाईँको। तपाईँ अरूलाई उद्धार गर्नुहोस्, खान दिनुहोस्, भोकाकालाई दिनुहोस्, छैन भाडा दिएर पठाउनुहोस्, नहुनेलाई त्यसै हेरिदिनुहोस्, मै जस्तो गरिदिनुहोस्, दुई कुरा चार कुरा बोलेर ठिक हुन्छ मेरो बोली दुई कुराले भने बिचरा किन चाहियो हौ पैसा? पुरै डिटेलमा हेराउनु छ भने त पैसा चाहियो, फ्रीमा हेर्ने कुरो पनि हुँदैन। र तपाईँको मनले भनेका कुरा, मस्तिष्कले भनेका सबै कुरा राम्रो हुन्छन् भन्ने होइन। फोन आएको छ अमेरिकाबाट यति छिट्टै। मर्ने, बाँच्ने, जन्मिने सबै कुरा लेखान्तहरू हुन्। यी लेखान्तमा भएका कुराहरूलाई छिटो आऊ, अनि लेखान्तमा भएका कुराहरूलाई हामीले गर्नु केही सक्दैनौँ। त्यो ढोका उगारिदिनु उताको। अनि बुझ्नुभयो कुरा? त्यसैले मलाई गाली गर्नुहोस्, मलाई लडाउनुहोस्, मलाई पछार्नुहोस्, मैले कसैको केही खाइदिएको छैन, चाहे त्यो मेरो साथीभाइ जसो बरु मेरो खाएर ठुला भयो होलान्, उँभो लाग्यो होलान्, मैले तिनीहरूको त्यस्तो केही खाएको छैन है, सरी ल। र भगवान्ले हेर्नुहुन्छ माथिबाट, सेवा गरेका कुरा छँदैछन्, शत्रुले पनि गर्छ शत्रुलाई, मित्र भइसकेपछि त जसले पनि जसलाई सेवा गर्छ। र धेरैभन्दा धेरै दर्शकहरू हेरेर मान्छेलाई सेयर पनि गरिदिनु होला। र मैले अमेरिकाको, भारतको राम्रो देखाएको छैन, इरानको, इजरायलको, युरोपका विभिन्न देश बाहिर हुने फर्किनु के, छिटो घर जग्गा किन्नु। म हिजो यसो घुमेको, एकजना दिदीलाई ऋण चाहिएको थियो र हिँडेको, 2 घन्टा जति घाममा हिँड्नु पर्यो, टाउको पुरै भारी भयो, यत्रो टाउको दुखिया छ। रुम खोज्नको लागि त घरै किन्नुपर्ने रे। घरको मूल्य कति भनेको 5वटा कोठाको घर यो ठाउँमा, टोखामा, हाइटमा 5 करोड, 3.5, 4 करोड, 4.50 अरे। मै छक्क परेँ, अब सकिँदैन किन्न। आना कति, 3 आना, 2 आना कति, कहाँबाट कसरी बनाउन सक्छ र कसरी किन्न सक्छ अब मान्छेले? त्यत्रो पैसा कहाँबाट लिएर आउन सक्छ? हामीले केही बेच्नु पर्यो भने नयाँ घर चाहिँ त्यो अरे, पुरानो घर चाहिँ घट्दै जान्छन् अरे। राम्रा दामी दामी घर पनि 2 करोडमै दिनुपर्ने होइन, 1.5 करोडमै दिनुपर्ने। अनि उनीहरूको चाहिँ भर्खर बनाएको छ, 4-6 महिनामा बन्छ, कति इन्चे गाह्रो त्यो पनि थाहा छैन, झुक्क्याइ झुक्क्याइ कस्ता सामान हालेको छ त्यो पनि थाहा हुँदैन। 4 करोड, 3 करोड 50, 5 करोड हाल्नुपर्ने अरे। कस्ता दिन आयो नि, अब सक्दैनन् कसैले पनि किन्न। यो थियो अगाडि नै थियो, अब छैन। महँगीका कुरा छन्, नयाँ सरकारसँगै महँगी वृद्धि, मनमुटाव उस्तै, तनाव उस्तै। अहिलेलाई स्थिति स्थिर छैन, अस्थिर छ। यो स्थिर बनाउनको लागि श्री 5 सरकार, ज्ञानेन्द्र महाराधिराज सरकार आउनुपर्छ। उहाँ आइसकेपछि मात्रै यो सबै कुरा सल्भ हुन्छ।
नीति निर्धारण सबै हुन्छ, तिथि रीति तिथि सबै बन्छ, नीति नियम सबै बन्छ, कानुन सबै ठिक हुन्छ, जनता सबै सुध्रिन्छन् होइन, कसैले कसैलाई गाली गर्दैन र धेरैका पाता फर्किन्छन् जो भ्रष्टाचारी छ। त्यो भ्रष्टाचारीले जीवनमा यति धेरै धोका पाउनेवाला छ, त्यसले बाँचुन्जेल पनि त्यसलाई शान्ति हुँदैन। भ्रष्टाचारी, त्यो बच्चा तुहाउनेहरू, बच्चा मिसक्यारेज फाल्नेहरू, बच्चालाई मार्ने, आमा मार्ने, बुढी मार्ने, श्रीमती श्रीमान मार्नेहरूलाई कहिल्यै शान्ति, कहिले ऊ तडपेरै मर्नुपर्छ र उसले जिउँदै मार्ने हुन्छ नि। यो मार्ने चाहिँ अर्को पनि एउटा रहेछ है, विष दिएर मार्न बरु सजिलो, प्याक्लाको सास जान्छ। त्यो तपाईँको पर्खनुहोस् है, मेरो फोन आयो। हजुर हजुर दर्शन, तपाईँ अहिले कहाँ हुनुहुन्छ? ए वनस्थली आइपुग्नुभयो कि यतै बस्नुहुन्छ? ए ल, तपाईँ त्यहाँ त ए ओके हुन्छ। तपाईँ त्यहाँबाट नि गङ्गबु धनेश्वर मन्दिर आएर फोन गर्नु मलाई ल, गङ्गबु चोकबाट माथि। हजुर धनेश्वर हुन्छ, हस् हस् हस्, धन्यवाद हस्। र साथीहरू, मेरो बोल्दा बोल्दै फोन पनि आयो, साथी आउँदै हुनुहुँदो रहेछ। अनि चुकन्दरको पानी हो तताउनु भएको त्यसमा सानो पारेर। ल साथीहरू, यो भिडियोसँग मन परी के बोलिराख्नु होइन साथीहरू, आफ्नो प्राइभेट निजी कुरा पनि के गरिराख्नु होइन, यस्तै छ। र त्यसैले सङ्गत फल सबै कुरा आफ्नो भित्र लेख्या हुन्छ। अनि मैले जहिले पनि एउटा टिप्स दिने गर्छु, मन्दिर तपाईँको शरीर हो है, पुजारी त्यो आत्मा हो। मनले जे जसरी पूजा गर भन्छ त्यसरी नै गर्नुहुन्छ। त्यसैले यो शरीरको पूजा गर्नुहोस्। पहिलो नम्बरमा मान्छे कसैलाई नसराप्नुहोस्, त्यसले फल अवश्य भोग्ने नै छ, छिटोभन्दा छिटो भोग्छ, धेरै टाढा पनि छैन। कसैले कसैलाई रुवाउँछ भने त्यो बुझ्नु भएकै छ। हस् त, मेरो मोबाइल नम्बर 9842217162 अनि फेसबुक आइडी सविता आचार्य, 2 लाखभन्दा माथि फलोवर्स भएको मेरो फेसबुक हो, त्यसमा जोडिन सक्नुहुन्छ। त्यहाँ लेखेका स्ट्याटसहरू हेर्न सक्नुहुनेछ, लेखहरू हेर्न सक्नुहुनेछ, गजल कविताहरू, भावुक पनि हुन्छन् कतिपय नाचहरू, धेरै कुराहरू रमाइलासँगै दुःख लाग्दा कुराहरू पनि मिसकटै हुन्छ। खालि एउटै लाइन गऱ्यो भने पनि के हेर्नु, दुःख सुख सबै हुन्छ। समाजमा परे गरेका सबै कुराहरू बारेमा भन्ने हुन्छ, त्यो बारेमा तपाईँले फलो गर्न सक्नुहुनेछ। टिकटक आइडी त सविता आचार्य माता 42 के कति छ, 62 यस्तै कति छ थाहा भएन, र देखि नै हाल्नुहुन्छ। हजुर, अरू यति नै भन्दै मेरो मोबाइल नम्बर 9842217162। भविष्यवाणी गराउन चिना चाहिँदैन, जन्मकुण्डली चाहिँदैन, अनुहार हेरेर तपाईँलाई भेटेर प्रत्यक्ष रूपमा कुराकानी, अनुहार I contact गरेर, हात हेरेर, मुख हेरेर सबै कुरा अगाडि बसेर हुन्छ। नआत्तिनु होला, भाइब्रेसनले स्वर सुनेर पनि बताउने गर्छु। टाढा टाढाबाट भेटी पैसा पठाएर खातामा हालेर गर्न सक्नुहुन्छ, यहाँ भेटेर हेराउन सक्नुहुनेछ। नआउने मान्छे चार्जै तिर्नुपर्छ भन्ने छैन, आउन सक्नुहुन्छ, आफ्नो कुरा बकाइदा राख्न सक्नुहुनेछ। हस् त, यति भन्दै म सविता आचार्य अब बिदा हुन्छु, आजलाई छुटिन्छु। तपाईँहरूको समय राम्रो होस्, दिन बितोस्, राम्रोसँग खुसी हुनुहोस्। यति भन्दै विश्व नै अशान्ति छ, अलिअलि शान्ति भएर एकै दिन दुई चार दिन राम्रो हो भन्दैमा हुरुक्क नहुनु, हुरुक्क भएर विदेश दौडी नहाल्नु, लगानी गरी नहाल्नु, दलाललाई पैसा बुझाइ नहाल्नु, यो कुरा बुझ्नुहोला। यो भविष्यवाणी नै हो। भोलिका दिनमा तपाईँले त्यो ऋण पनि तिर्न पाउनुहुन्न, आफ्नो सास पनि जाला, आफू कहाँ गएर युद्धमा परिएला, कहाँ गएर मर्नु पर्ला, त्यो कुराको बहुत ख्याल गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।